होइन, मलेसियाको घामले हामी सबैजना पग्ले पनि नि हाम्रो सपना चाहिँ नपग्लियोस्। 150वटा जति चाहिँ भाँडा माझ्नुपर्ने रहेछ है भन्ने कुरो चाहिँ थाहा भयो क्या हो। अनि के छ र हौ सर मेरो हाइटमा भनेको, तेरो हाइट बोका गेडा मात्रै छ। अनि मेरो सपना चाहिँ हिरो बन्ने क्या होइन, राजेश हमाल। तर जिन्दगीले त मलेसिया पो ल्याइपुर्यायो। चट्टै हेलमेट लगाएर बाइकमा सरर भन्ने सपना देखेको, तर के हो, हेलमेट लगाएर भाँडा मसाउनु पो ल्याइपुर्यायो। म सानोमा सोच्थेँ क्या, लाल मरले भरिएको फिल्म खेल्ने हिरो जस्तो बन्ने हो भनेर। तर सपना चाहिँ अलिअलि पुरा चाहिँ भयो। हेलमेट लाउने, चस्मा लाउने हो, मुखमा मास्क, हातमा पन्जा, धस्का भाइ भाँडा। अनि सानोमा सरले सोध्छ क्या मलाई, हो ठुलो भएपछि त के भन्छस् भन्छ। म भन्थेँ राजेश हमाल जस्तो बन्ने, राजेश हमालको डाइलगमा दिन्थेँ कि। अनि एक दिन चाहिँ सरले तँ के भन्छस् अरे बाबु, म भने राजेश हमाल बन्ने भनेको, तेरो हाइट हेरेछ के छ र हौ सर मेरो हाइटमा भनेको, तेरो हाइट बोका गेडा मात्रै छ, तै पनि ठिकै छ भने। जुन दिन मेरो मलेसिया जाने भिसा लाग्यो, गाउँघरतिर यसो हल्ला हल्ला केटो अब हिरो चाहिँ अब मलेसिया जाने अब भाँडा धस्काउन भनेर म पनि गएँ। एरोप्लेन चढ्दाखेरि ल अब चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट होला भनेको के हो, टोइलेटमा मुत्न गएको, मुत्नै 30 मिनट लाग्यो हो। छिर्नु त छिरेँ, ढोका खोल्न आएन। त्यो टोइलेटमा मुत्दाखेरि त्यो कहाँ कहाँबाट मैले बटन थिचेँ क्या, बटन थिचिदिएको गाँठे पानी त भनन सरेको यार, मेरो त सातै गयो नि। आधी घन्टा पछि निक्ल्यो गाँठे जा मुतेर होइन। अनि त्यहाँ हो, अनि त्यो एरोप्लेनभित्र चाहिँ एक्सक्युज मी चिकन अर भेज भन्नु क्या हो। अब मैले बुझिनँ। अनि छेउको साथीलाई के भन्दैछौ साथी भनेको, के खाने भनेर सोध्दैछ भने मैले मोमो दिनु न भनेको, ए भाइ तेरो यो भट्टी पसल होइन ल, यो तेरो एरोप्लेन हो भन्यो। भट्टी पसल एरोप्लेन हो भन्यो क्या हो। अनि जुन दिन मलेसिया आइपुग्यो यसो तालमेल हेरेको, ल अब चाहिँ हिरोले धेरै होइन, दिनमा 150वटा जति चाहिँ भाँडा माझ्नुपर्ने रहेछ है भन्ने कुरो चाहिँ थाहा भयो क्या हो। अनि अब सोच्नुहोस्, राजेश हमालले आफैले खाएको थाल माझेको छैन होला, चाल यहाँ मैले दिनमा 150वटा भाँडा माझ्नु पऱ्यो क्या हिरो भन्ने छ है। अब जुन मलेसिया आएको पहिलो दिन हो, अनि रुममा आयो, रुमका साथीहरू राम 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 हो, सास फेर्न पनि पर्मिसन लिनुपर्ने हो, सास फेर्न पनि भन्छ के अरे, कहाँ भाइ टोइलेट गएको हो भाइ, एसी चलाउने हो, फ्यान चलाउने हो भाइ, मेरो स्याम्पू युज गरेको हो भाइ। अब स्याम्पू एउटा छ, मिलेर किने हो कि सेयरमा किनेको हो थाहा छैन हो। अनि अब यहाँको खाना राम राम राम, यति पिरो यति पिरो कि त्यही खाएर एक दिन हग्यो कहाँको कहाँ टोइलेट पनि तर्स्यो है, तँ त हिरै रहेछस् हो, केमा भनेको आम्मा के साह्रो पिरो खाएको हौ तैँले, म त मलाई नि पोलो भन्छ टोइलेट हो। अनि अब यहाँको साउले काममा ए यो भाँडा धस्का भन्छ, धस्काउँछु धस्काउँछु, ए धस्काउने आएको हो, अब धस्काउनै पऱ्यो नि अनि धस्काएँ। अब यहाँको भाषाको समस्या यति छ कि अब यसो भाँचिएको कुचिएको इङ्ग्लिस बोलो, अब साउले बुझ्ने होइन, अब साउले प्योर इङ्ग्लिस बोल्छ, मैले बुझाए भए दुईजनै टुवा। एकछिन पछाडि चाहिँ साउले सोचेर के भयो तँलाई why late भन्यो, मैले भने bus raining coming and slow slow coming भनिदिएको, टुवा पऱ्यो। अनि काममा पस्यो। त्यो काममा पस्दाखेरि यहाँको चाहिँ त्यो हाफ बोइल एक अन्डा हुन्छ नि, त्यो अन्डा हालेर चाहिँ त्यो पेपर भनेको चाहिँ त्यो मरिचहरूको के पाउडर बनाएको रहेछ। मलाई पेपर लिएर आइज भन्यो। अब पेपरमा त अब हामीले नेपालमा पढेको भनेको चाहिँ के अरे पेपर भनेको किताब त हो, कपीहरू जस्तै, त्यही लगेर दिएको। आम्मो यति करायो कि पेपर भनेको त्यो अन्डामा हालेर खाने त्यो पेपर रहेछ हो। भयो त आम्मो, ल यस्तै छ जिन्दगी। धन्यवाद होइन। यस अब सपना हिरो बन्ने हो, अझै मरेको छैन, भाँडा माझेर भए पनि हिरो त्यो हो अरे क्या, जसले चाहिँ सपना छोड्दैन अरे क्या, चाहे त्यो ड्रिमको मदमा होस् चाहे भाँडा माझ्ने ठाउँमा होस् क्या।
Thank you. तपाईँहरू सबै हिरो हो होइन। मलेसियाको घामले हामी सबैजना पग्ले पनि नि हाम्रो सपना चाहिँ नपग्लियोस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। के छुट्टी अरू दिन चाहिँ जे जे काम गरे पनि यो छुट्टीको दिन चाहिँ चट्ट चस्मा सस्मा लाएर फोटो सोटो लाएर यसो फेसबुकमा हाल्ने बानी चाहिँ छ हो। अनि मलाई चाहिँ साथीभाइहरूले भन्छ है, तेरो त हो फोटोहरू हेर्छौँ फेसबुकमा हो, स्टोरीहरू हेर्छौँ, मोज छ है तेरो जिन्दगी त भन्छ क्या। साले कमी नै हो, मोज छ यहाँ। 12 घन्टा साल उठेको माझ्नुपर्छ है, बिहान 6 बजे उठेर कुद्नुपर्छ, मोज छ।